हिँड्नु पर्यो। अनि त्यस पछाडि अब आएछ। अनि पहिला सिरानीले अब उत्तानो उत्तानो पारेर मारेको थियो भने चाहिँ त्यो ब्लडहरू उँधो उँधो हुन्थ्यो क्या, होइन? त्यो सिरानीमा सिरानीले थिच्दाखेरि पनि ब्लड त उँधो हुन्थ्यो नि त। घोप्टो पारेर यसरी थिचेर मारिसकेपछि चाहिँ त्यो यसरी थिच्दाखेरि चाहिँ मुनि ब्लड जान्छ नि त।
थिचेर घाँटी थिचेर मारे जस्तो छ नि त हेर्दा चाहिँ त्यस्तो लाग्छ।
अब सम्झिँदा नि उत्तानो पारेर त त्यो ब्लड अनुहारभरि जिउभरि हुन्छ, तर थिच्दाखेरि चाहिँ अब सिरानीमा लागेको त्यो झर्छ नि त मुनि, उँभो त आउँदैन।
हजुर।
त्यस्तो भयो। मारो लगेर अटेन खाल्डामा, घर तल उखानेको खाल्डा रहेछ, टाउको नि
चट्टै थियो टाउको, यहाँदेखि उँभोको चाहिँ भाग
अलगै थियो।
अलग्गै।
अलग्गै थियो, पहिला त्यो गाडेको थियो भनौँ न, भरे लास्टमा निकालियो नि त त्यो चाहिँ। अनि यस्तो गरेर फिरिक्क पार्दाखेरि पहिला चाहिँ त्यो।
पहिला अब लास अगाडि निकालेपछि त त्यो टाउको नि पहिला हालेको भयो नि त।
अनि दाहिने हातको यहाँबाट उँधो काटिएको थियो, यहाँबाट उँधो थियो त्यो तल खाल्डामा। अनि पहिला खुट्टा यसरी तानियो, अनि त्यस पछाडि अनि
देब्रे साइडको चाहिँ देब्रे साइडबाट काटेर चाहिँ भुँडी आन्द्रा हुन्छ नि सबै बाहिर निस्केको थियो।
भुँडी आन्द्रा भुँडी थियो
सब बाहिर निकालेको थियो है।
यत्रो भएर सुन्नेको यस्तो मान्छे होइन, अब 40 केजी पनि नभएको मान्छे अहिले 120 केजी जत्रो थियो निकालेको थियो।
त्यही त त्यो मान्छेले
अनि यसलाई भेटेको त जानेकै थियो होइन, जानेकै थियो होइन त भाउजू?
अब 10 बजीसम्म मान्छे सुतेका हुँदैनन्, 10 बजी पछाडिको कुरो हुनु पर्यो। बिहान 4 बजी त यता गाउँतिर उठ्छौँ, त्यो 4 बजी सक्नु पर्यो, त्यो त सानोतिनो छैन नि।
त्यो नानीले अलिकति थाहा पाएको थियो भने नानी पनि मार्थ्यो ल।
ए है।
त्यो नानीले त अलिकति थाहा थियो भने नानी मार्दैन थियो त
पक्कै माथि। तर नानी कसरी निदाइरह्यो
तर भरे यस्तो खुन्छ अलिक।
होइन? त्यसमा अलिकति अनि अब टाउको अब छिराउँदा छिरेन, उसलाई डर पनि भयो होला, अब रगतले मातेको मान्छे कस्तो होला होइन, त्यो त उसलाई थाहा होला।
काटेर अनि
अनि टाउको काटेर पहिला हालेर माथि लुकायो, अनि त्यस पछाडि हात काट्यो, अनि त्यहाँदेखि जिउ अब जिउ भाँचिँदैन नि त कम्मर छोरी मान्छेको, अब यस्तो लाग्यो कम्मर काट्दा चाहिँ अब मेरुदण्ड भाँचिन्छ, भाँचे त खात्ला खुत्लो हुन्छ नि त।
हजुर। ए
अनि यस्तो पारेर कुम्स्याएर चाहिँ यसरी राखेछ क्या।
ए भनेपछि टुक्रुकै।
खुट्टा यस्तो ठाडो, खुट्टा यस्तो ठाडो, जिउ यस्तो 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 मुनि क्या।
अब ठाडै त बस्न सकिँदैन नि त। अब देब्रे साइडमा यहाँबाट आन्द्रा भुँडी निक्लेको छ।
मैले चाहिँ त्यो अब औँसीको दिन, कुसे औँसीको दिन माइत आमाको मुख हेर्न जान खोज्दाखेरि अब आमाको मुखै हेर्न नपाउनु भनेको कस्तो कुरो भयो यो?
भाउजू आउनु नि त,
त्यही त अनि। ओहो, ए भनेपछि आमाको मुख हेर्नु जाने रेडी हो।
मुख हेर्न दिने जाने दिन हो।
आमाको मुख हेर्नु जानलाई उहाँ फेरि रेडी बनेर
रेडी बनाएर सबै कोसेली पात किनेर रेडी छ, झोलामा अहिले पनि छ होला, त्यो रेडी छ,
ए कसैले पनि रेडी छ।
सबै रेडी।
सबै छ। त्यस्तो हुँदा हुँदै अब त्यो बेलुका सुतेको मान्छे बिहान छैन। अब
झापा जाने बिचरा सिमी किनेको रहेछ, यत्रो झोलामा च्याप्पै हालेर ल्याएको ओरेको सबै उसकै मूल घरमा चाहिँ खाना खाएर बेलुका आउनु।
तर मूल घरकोलाई चाहिँ थाहा थिएन होला जस्तो लाग्छ है मलाई।
त्यहाँ त होइन बाख्रा पुरेको भन्दै
मूल थियो यिनीहरूको।
हुन्छ ठिकै छ। अब भनेपछि
धेरै खेप भन्यो।
बाख्राको त्यो रौँहरू चाहिँ थियो माथि, अलिअलि हल्का थियो।
फेरि बाख्राको कस्तो नाटक, बाख्राको रौँ पनि ल्याएर त्यहाँ माथि राखेको, सेतो सेतो रौँ छ त। अहिले मेरो अघि फोटो खिच्नु पर्ने छ, बिर्सेछु क्या।
ए भनेपछि त्यो लासको माथि होइन
माथि रौँ छ
रौँ छ, खसीको रौँ छ,
रौँ छ
एक
त्यो खसी
भनेपछि भोलिको दिनमा कसैले यसो एक दुईपल्ट खनी हेरेछ हातले भने भने।
खनी हेऱ्यो भने त्यो खसी रहेछ भन्छन् भनेर
त्यो रौँ निस्किँदा ए खसी नै हो रहेछ बाख्रै हो रहेछ भन्ने बनाएको।
ए
इस्टिमेट चाहिँ डेन्जर इस्टिमेट हो यो, किनभने यो संलग्न को को छ भनेर त ऊ भेटाए त भनिहाल्थ्यो, तर अहिले हामी बाटो भएर यो हो भन्ने कुरा भएन र हामीलाई थाहा पनि छैन।
तर एकजनाले गरेको अरूले
कि इस्टिमेट गर्नु पर्यो आजभन्दा धेरै अगाडि
यसो हेर्दा चाहिँ त्यो
दुई तिनजनै हुनुपर्छ।
इस्टिमेट गरेर, अब
एकजनाले गरेको
यो डिजाइन गरेर गरेको भन्नुहुन्छ।
खाल्डा अब अगाडि नै इस्टिमेट गरेर खाल्डा खनेर अनि झ्यासले पुरिराखेर अनि कहिले दाउ बार्छु अनि ल्याएर हाल्छु भने त्यो पनि हुनसक्छ।
हजुर,
अब त्यो चाहिँ अब कतिजनाको उसलाई भेटेपछि राम्रो हुन्थ्यो। जसरी हत्या गर्छ त्यसलाई त्यस्तै गर, एउटालाई गर भने त ए मलाई यस्तो गर, यसलाई फलानालाई यस्तो गर, हामीले त्यस्तो गर्नु हुने रहेनछ भनेर अरूहरू पनि सजग हुन्छन् होइन।
अरूलाई पनि चेताउन आउँथ्यो।
अब छोरा मान्छे मात्रै प्रायः यस्तो होइन, छोरी मान्छेमा पनि यस्तो छ होइन। साँच्ची भन्नुपर्दा यस्तोमा चाहिँ कहिले नहोस्, हामीले नदेखेको घटना देख्यौँ। त्यो नानी बिचरा टुरी भई, बाउ पनि मरे, आमा पनि छैन होइन।
न बाउ न आमा कतैलाई कस्तो भएको छ बिचरा।
अब सम्झिन्छ त्यो ठाउँमा हामी रहेर हेरौँ एकचोटि कस्तो हुन्छ होइन।
अहिले भर्खरै माताले एउटा चिज भन्नुभयो, उहाँले चाहिँ होइन पहेँलो पहेँलो खालको टी सर्ट लाउनु भएको छ, अनि बक्सको खालको हाफ प्यान्ट लाउनु भएको छ, अनि म्याजिक चप्पलमा हुनुहुन्छ भन्नुभयो।
हजुर,
हो तपाईँहरू त स्थानीय हो होइन, उहाँले यसो बेला बेला त हेर्नुहुन्थ्यो होला, ठ्याक्कै पुग्यो माताले भनेको?
भनेको पुगिरहेछ,
प्राय
हो त्यस्तै लुगा
हिजो पनि
नै पुग्यो।
लाउँछ
पुगेको हो। अब आज भनेको अब भोलिसम्मलाई टाइम दिनुभएको छ, हेरौँ त्यो पनि। तर पुग्न सक्छ, पुग्न सक्छ।
भने उसले हाफ प्यान्ट लाउनु भनेको त्यही बक्स हाफ प्यान्ट हो।
हो, त्यसले
जहिले।
अनि त्यस पछाडि लङबाट लाउँदाखेरि त्यो एडिडासको हुन्छ नि त्यो सुरुवाल हो यस्तो लाउने हो, अनि म्याजिक चप्पल लाउने हो होइन।
त्यही हो, म्याजिक चप्पलै हो।
हामीले देख्यो भने त अब हामी त्यहीँ बेसी जान्छौँ, भेट हुन्थ्यो होइन, त्यस्तो हो।
ए हजुर, भनेपछि अहिले माताले भन्नुभएको छ अलिकति खोल्सा खाल्सी होइन, अनि यसो गोठहरू
तल उसको गोठमा क्या
गोठ मुनि त्यतै हुँदै जानुभएछ त,
त्यतातिर खोज्नुभयो तपाईँहरूले?
हामी त गएको छैनौँ, अरू जानुभएको छ।
अहिले जानुभएछ त खोज्न।
ए आज जानु भएको छ खोज्न।
हजुर।
त्यही त अब हामी अन्तिममा छौँ होइन। त्यस्तो एउटा मान्छेलाई चाहिँ पशुहरूलाई जस्तो होइन, खसी बाख्रा जस्तो काटेको छ, चटचटी छिनाइएको छ होइन, र त्यस्तो खाल्टोमा लगेर सुनियोजित तरिकाले मारेर होइन, खाल्टोमा लगेर पुरेर आगोसम्म लागेको छ। यसलाई त प्रहरी प्रशासनले एक न एक दिन पक्राउ गरिहाल्छ होइन?
हजुर,
र पक्राउ परिसकेपछि चाहिँ उक्त हत्यारालाई कस्तो खालको सजाय होस् भन्न चाहनुहुन्छ?
उसलाई फाँसी नै दिनुपर्छ। अब उसलाई फाँसी नै
फाँसीकै सजाय।
होइन, अब हाम्रो सबैभन्दा पहिला त हामी त फाँसी भन्छौँ।
दिनुपर्छ।
अहिले नेपाल सरकारै अब डर हुनु पर्यो सर्वप्रथम त होइन, उनीहरूले निर्णय गर्नु पर्यो।
जसरी उसको हत्या गरियो
अब अहिले यो अब दुनियाँ ठाउँमा सुनेको थियौँ, अहिले हाम्रो इलाम चिङफ्रिङ वार्ड नम्बर 8 मा यस्तो भयो। अब हुन त हाम्रोमा भयो भनेर अरूमा भयो र हाम्रोमा होइन, कसै कुनै ठाउँमा पनि नहोस् होइन।
नहोस्, भरिसके नहोस्।
अब हामी भनेको किन भने हामी जन्मेको मर्नको लागि हो, तर अब हामी बाँचुन्जेल राम्रोसँग होइन दुःख सुख गरी खानु पाऊँ, कालगतिले मरौँ होइन, त्यो भन्न चाहन्छु। अनि यस्तालाई चाहिँ अब कडाभन्दा कडा सजाय दिनुपर्छ होइन। अघि पनि उहाँ एकजना पत्रकारहरू आउनुभएको थियो, हामीले अन्तर्वार्ता भाउजू हामी सबैले दियौँ होइन, त्यसो भन्छौँ। अब हामी त अब डर भयो नि त, हामीलाई त्रास भयो, घाँस काट्नु पऱ्यो, दाउरा जानु पऱ्यो होइन, एक्लै बस्नुपर्छ कहिले कहिले,
एक्लै बस्नु पर्यो, एक्लै
अब अहिले माताले भनेअनुसार त अब त्यहाँबाट उता खोल्सामा आफ्नो चाहिँ बेसी नै उइछ, घाँस काट्न जाने ठाउँ।
त्यही त, त्यतै उनी पो बसिरहेको छ अरे।
त्यस्तो छ।
4-5 वर्षको नानी
अनि
तर पुग्छ क्या, माताले
लिएर उमा
अब हामीलाई चाहिँ के
भनेको पुग्छ।
पनि हो एकजना, अनि अरूहरू पनि उसको पनि दावाको नानी थियो।
भएको छ भने नि, अब हामीलाई मेरो सोचाइ चाहिँ होइन, मेरो मात्रै सोचाइ होइन, अब डर त मलाई मात्रै होइन, सारा सारा दुनियाँलाई लागेको छ होइन। अब हामी छोरी मान्छे झन् डराउँछौँ अझ धेरै।
के को राति बाहिर पनि निस्क्याउँदैन बा, बाहिर आइरहेको छ कि जस्तो हुन्छ।
अब हामी काहीँ कथम केही देख्यौँ, यसरी भागेर भागेर हिँड्दा हिँड्दा काहीँ देख्यौँ भने अब जस्तै मैले उसलाई देखेँ भने त ला यसले मलाई देखी भनेर मलाई पनि मार्न सक्छ, हो कि होइन?
त्यस्तो डर छ क्या अहिले हामीलाई।
होइन, अब मैले देखेँ ल यसले फलाना देखेँ यसलाई पनि मारिदिन्छु भन्नु त म पनि गएँ, मेरो पछाडि कतिजना छन्, मेरो घर परिवार होला, मेरो छोराछोरी छ होइन, त्यो पनि सम्झिनुपर्छ।
त्यो
भनेपछि सबैजना मिलेर खोजौँ होइन, खोजेपछि कारबाही राम्रोसँग गर्नुपर्छ। अब के गर्नु, अब यस्तै भयो यस्तै भयो भने चुप्लाएर बस्ने कुरा नै हुन्न हामीले होइन।
कुरा पनि भएन, त्यो बालखको बिजोग भयो,
त्यो नानीको बिजोग भयो, त्यो नानीहरूलाई देख्नु भयो भने हजुर पनि रुनुहुन्छ क्या, त्यस्तो छ, त्यस्तो छ।
त्यस्तै छ नि बिचरा।
हामीलाई अघि आँसु छुन्नु
प्रहरी सरहरूलाई चाहिँ के भन्नुहुन्छ अब उहाँहरूले एक खालको खोज्दै हुनुहुन्छ होला, प्रहरी सरहरूले चाहिँ के भन्दै हुनुहुन्छ?
हजुर, उहाँहरूले पनि जति सक्दो उहाँले गर्ने ठाउँमा गरिरहनु भएको छ। उहाँहरूले केयरलेस गरेर हामीलाई मात्रै तनाव दिएर खोज भन्नुभएको होइन, उहाँहरू राति राति आएर पनि सहयोग गर्नुभयो। जहाँसम्म प्रशासनले हामीलाई सहयोग गरेको छ, हामी दुईजनै मिलेर होइन, समाजदारी मिलेर अब खोज्न सक्नेले खोज्यौँ, अब काहीँ केही कसैसँग अब हुन्छ नि चासो
हिजो पनि 12 बजीसम्म बसेर जानुभएको।
हामी सुरक्षा पनि दिन्छु भनिरहनु भएको छ अलिक दिनलाई।
पनि लियौँ, त्यसो गरिरहनु भएको छ। उहाँहरूले साह्रै सहयोग गर्नुभएको छ। उहाँहरूकै कारणले गर्दा हिजो आएर होइन हामीलाई डर लाग्यो, त्यसै अब प्रशासन बिना हामीले खोतल्ने निकाल्ने कुरा भएन होइन, कानुनको अगाडि कसैको केही लाग्दैन होइन। त्यही भएर उहाँहरू आएपछि खोताल्यौँ, खोतालेर निकाल्दाखेरि त्यस्तो देखियो। तर हामीलाई कस्तो दुःख पनि लागेको छ सर हामीलाई होइन, यस्तो नराम्रो घटना हो क्या यो, बोल्न नसक्ने अवस्थामा छौँ हामी। अब हामी के भन्नुहरू त, अब हामी जस्तो मान्छे अब रोएको छ नि, अब
सिङ्गो इलाम 8 नम्बर रोको छ है,
रोको छ नि, अब कति एक्लै दोक्लै हिँड्ने उपाय छैन।
कस्तो हुन्छ,
अब एक्लै दोक्लै बस्नुपर्ने दिन हुन्छ कोही बेला।
अब कस्तो जमाना आयो होइन, जमाना आयो आयो भन्दाखेरि त्यस्तो भयो उस्तो भयो भनेर हामी भन्थ्यौँ, फेसबुकतिर पढ्थ्यौँ, हामी कमेन्टमा यस्तो किन गरेको होला बिचरा भनेर लेख्थ्यौँ। तर आज हाम्रै ठाउँमा यस्तो भयो होइन, आफ्नै आँखा अगाडि आफ्नै साथीभाइ डुलेको हिँडेको, विदेश जाने सँगै जाऊँ, म यसरी जाँदै गर्छु भान्जी पछाडि आउनु, बाउ भान्जीको त बुवा भिनाजु बिरामी हुनुभएको छ भनेर हामी सल्लाह गरेको तलतिर माथितिर होइन।
आफ्नै आँखा अगाडि आफ्नै आँगनमा होइन।
अब बिहेमा रमाइलो गरेर हामी रेला ठट्टा गर्ने मान्छे, म त अलिक रेला ठट्टा पनि गर्थेँ, अनि हाँस्नु भयो, तर हाँस्दा हाँस्दै मान्छे यस्तो भयो होइन। मान्छेको जिन्दगी केही रहेनछ, तर यस्तो गर्नेलाई चाहिँ कडाभन्दा कडै सजाय दिनुपर्छ हामी सबै मिलेर। अब सबैभन्दा ठुलो कुरा त हामी मिल्नुभन्दा पनि कानुनले गर्नुपर्ने हो। कानुनले व्यवस्था गर्यो भने पनि हामी पनि छोड्नेवाला छैनौँ, हो कि होइन भन्नुहोस् त?
हामी पनि नारा जुलुस लिएर हिँडिहाल्छौँ नि।
हामी नारा जुलुस लाएर हिँड्नेवाला छौँ।
हिजो पनि लायौँ,
यताउति त हामीले देख्नु भेट्नु भने त हामी मारि नै हाल्छौँ सिधै नै, किनभने त्यस्तो देख्दै हामीलाई त्यो सुन्दै यो दिमाग तात्तिएर आउँछ, यो खुनै तात्तिएर आउँछ।
अब हामी त्यस्तै, अब हामी यस्तो छौँ होइन, अब हामी त ल बुवा आमाको साथमा छौँ, वरिपरि साथमा छौँ होइन।
तर अब के गर्नु, हामी भेट्छौँ,
त्यस्ता हाम्रोमा धेरै हुनुहुन्छ। उहाँ हुनुहुन्छ एकजना भाउजू एक्लै बस्ने अवस्था छ, उहाँ पनि होइन एकल महिला हुनुहुन्छ होइन, उहाँ एकल महिला हुनुहुन्छ। अब एक्लै बस्नुपर्छ कहिले होइन। अब यो भनेको एकल महिला मात्रै पर्ने कुरा होइन, सबै महिला दिदीबहिनीलाई पर्ने कुरा हो होइन।
सबैलाई पर्ने कुरा हो।
त्यस्तो हो भन्न खोजेको, नराम्रो भन्न खोजेको होइन मैले।
होइन, पुरुषहरू घरमा हुनुहुन्छ भने नि उहाँहरू कहाँ जानुभएको हुन्छ, आफू एक्लै बस्नुपर्ने हुन्छ।
होइन, बोल्दा बोल्दै कुनै गल्ती भयो भने क्षमा गर्नु होइन, त्यही हो।
त्यही त, त्यसरी त्यो एकलमया भए तापनि कसैको श्रीमती थियो होइन, कसैको छोरी थियो, कसैको होइन त्यो सानो बच्चाले चाहिँ आफ्नो आमा यति बेला गुमाएकी छिन् होइन।
छोरी थियो हो नि।
अब भोलि माइत जान्छु भन्दै एक त छोरीचेलीलाई माइत जान्छु भनेपछि बेलुका लगभग खानै रुच्दैन खुसीले होइन, कहिले उज्यालो हुन्छ भन्ने किसिमको हुन्छ।
हजुर
त्यसरी भोलि माइत जान्छु भनेर खुसी साथ उनले चाहिँ आफ्नो होइन विभिन्न व्यवहारहरू मिलाए कि, तर त्यही मान्छेले चाहिँ रातारात आएर चटचटी टाउको नै अलग बनाइदिनु, पेट पनि चिरेको छ अरे होइन खप्पै।
हजुर, त्यस्तो देखिनँ है म चाहिँ, त्यो गइनँ।
त्यस्तो त्यो मेरुदण्ड सट्टाकीसम्म यहाँ काटेपछि त अनि यो त खुस्क्यो, खुस्केपछि त यस्तो
मैले त देखिनँ, डर लाग्यो क्या मलाई चाहिँ, जानै डर लाग्यो।
भनेपछि त्यो मान्छेले त खसी काट्ने त्यो हुन्छ नि खुकुरीहरू, त्यो उयो के
कति
कतिले?
लामोहरू कट्टीहरू पो युज गरेछ त है।
हजुर,
कतिहरूले चाहिँ होइन होला यस्तो रेट्नुले गरेछ क्या हो है।
होइन, काट्ने त
होइन, घाँटी चाहिँ निमठेरै हो कि जस्तो लाग्छ मलाई, त्यो ब्लड आएको
काटेको
चाहिँ भेटिएन नि।
देख्दा चाहिँ।
काट्ने त
हतियारले हो
काट्ने भेटिएन,
काट्ने चाहिँ थिएन।
हतियार चाहिँ थाहा भएन।
भने त्यो
हामीले देखेको चाहिँ हामी देखेको त्यही हो है।
घाँटी त छट्टै थियो होला नि त, अनि कि रेटिएको चाहिँ थियो?
चट्टै थियो, चट्टैले यसरी
होइन होइन, त्यसले यसरी तर्पै तर्पै मार्नुको चाहिँ कारण के जस्तो लाग्छ तपाईँहरूको? यसो अन्दाजी तपाईँहरूको साथी पनि मिल्ने
होइन। हामीसँग चाहिँ अब बोलचाल हुन्थ्यो, तर त्यस्तो व्यवहारिक कुराहरू के हो कसो हुँदैन थियो होइन। खासमा भन्नुपर्दा माइजू भनौँ अनि हजुर भन, कहाँ जानु, घाँसमा जानुभयो, अनि घाँसमा गएको, अनि कहाँ जानुभएको भान्जी भन्थ्यो।
उसको घर उहाँ तल, यता माथि हाम्रो घर। धेरै बोल्दैन पनि थिएन।
धेरै नबोल्ने क्या, अब हामी पटङटङ बोल्छौँ, ऊ चाहिँ अब अलिक नबोल्ने मान्छे नै हुन् होइन, साँच्ची भन्नुपर्दा होइन भाउजू।
हजुर हजुर,
अब ऊ नबोल्ने मान्छे, अब नबोल्ने मान्छेको प्राय धेरै कुरा थाहा हुँदैन हामीलाई होइन। अब त्यस्तो
त्यही त, एउटा छोरा मान्छेले अब त्यसरी मार्नु होइन, अब त्यसरी मारिरहँदाखेरि चाहिँ भा त्यस्तो कुनै पो सम्बन्ध थियो कि भन्ने जस्तो पनि यसो एक तरिकाले होइन, त्यो त भोलिको दिन
त्यो चाहिँ अब भगवान् जानु न, हामीलाई थाहा छैन होइन।
हजुर, त्यो त अब भोलिको दिन अनुसन्धानले नै बाहिर ल्याउला।
अब भोलि अनुसन्धान हुन्छ,
अनुसन्धानले भेट देख्छ
हजुर,
अब रिपोर्ट अब होइन के भन्छ त्यो, के गर्नु लगेको
हामीलाई।
पोस्टमार्टम
पोस्टमार्टम रिपोर्ट कस्तो आउँछ। अब उनीहरूले लुकायो भने थाहा छैन होइन। अब लुकाए नलुकाइकन भने अब सबै कुरा थाहा हुन्छ, त्यही हो।
हजुर। ए भनेपछि उनको अन्तिम दाह संस्कार पनि गरेको छैन, पोस्टमार्टममा लगिएको छ।
अहिले अब उन कन्काईमा गर्ने अरे,
होइन, आज ल्याउँदैछन् अरे, अब गर्ने अरे, नल्याउने अरे, उतै सक्ने
यतै ल्याउनुहुन्छ कि?
कन्काईमा तल त्यो सिनो जस्तो भइहाल्यो, के गर्नु।
अरे कन्काइमै। अब त्यो के ल्याउने, हिजै कस्तो दुर्गन्धी थियो, अब के ल्याउनु र यता त
ए भनेपछि त्यो लास खन्दाखेरि पुरै गन्ध पनि आएको थियो।
गन्दै थियो,
आमामा मान्छे बमिट गरेको सबै
अनि माथिबाट डढाएपछि त त्यसको डढेकोले त
त्यो नि, त्यो
पाकी गयो नि त्यो। अनि
गन्ध पाएको नि त त्यो भित्र।
सबै डढाएर नि त्यत्रो त्यत्रो छुन्नेछ पनि क्या, माथिबाट त्यो तातोले क्या माटोमा गयो नि त मुनि, कुन्ताको जमिन तातिएको, त्यहाँ माथि आगो बाल्दैछ कस्तो
यस्तो तान्दा फिलिप्पै पिल्सेको थियो,
आगो बाल्यो।
होला।
तान्दा पिल्सेको थियो।
त्यही त, फेरि एउटा कुरा कस्तो अचम्म, जस्तै उसको त्यो जुन अहिले हत्यारा नै भनौँ न होइन, फरार छ, यदि उसले हत्या नगरेको भए त किन फरार हुन्थ्यो होइन?
हजुर हुन्थ्यो। अँ हो,
उसको श्रीमती र छोरीले चाहिँ कसरी त थाहा पाएको त त्यो ठाउँमा चाहिँ मेरो बुवा आमाले बाख्रा पालेको छ, कसैलाई बाख्रा चाहिँ गाडेको छ होइन, अरू कसैलाई जानै नदिनेसम्म भएको थिएछ।
बाख्रा नै पाल
यस्तो भयो,
यो कुरा सुन्दा त अलिकति भए परिवार पनि मिलोमतो छ कि जस्तो लाग्छ।
यस्तो भन्नुभयो त्यो भाउजूले होइन। हुन चाहिँ कहाँसम्म सत्य हो भरको कुरा होइन।
होइन, बाख्रा चाहिँ त्यहाँ फर्म खोलेको थियो अस्ति, बाख्रा चाहिँ निकै मऱ्यो अरे।
अँ धेरै नै पुरेको पुर्न चाहिँ।
तर बाख्रा पुरे पनि त हड्डी खुड्डी त निक्लिन्छ नि त हौ।
कुखुराको फर्म, बाख्राको फर्म थुप्रो थियो, तर अब त्यहाँ पुरेको होइन, अब
अनि।
त्यहाँ पुरेको चाहिँ होइन।
उनीहरूले बाख्रा पुरेको भन्ने एउटा बाहना मात्रै हो त्यो।
त्यहाँ खड्का भेनाको पनि धेरै बाख्रा मऱ्यो होइन। अनि मर्दाखेरि त्यहीँ वरिपरि गाडे, उसकोमा त ल्याएर गाड्ने कुरा भएन होइन। त्यो भयो। अब बाख्रा पुरेको छ, बाख्रा पुरेको हो भने कति महिना अगाडि, अनि 2-3 महिना अगाडि भन्यो भने त्यहाँदेखि होइन डेढ महिना भयो होला भन्दै भने त्यस्तो खै।